300 वर्षदेखि चलिरहेको यो हाम्रो।
हाम्रो पुर्खाहरू चाहिँ तपाईँको कश्मीरको लद्दाखबाट आएको।
अब जेनेरेसन हिसाबले यही पसल यो तपाईँको 150 वर्ष पुरानो।
मल्ल रिजिम बेला चाहिँ हामीलाई अब यहाँ बस्नुहोस्, ससम्मान हामीलाई यहाँ राख्नु भएको हो। अनि हाम्रो हिस्ट्री चाहिँ तपाईँको जे होस् मल्लकालदेखिको हाम्रो हिस्ट्री हो। प्राउड फिल हुन्छ हामीलाई यो बिजनेस गर्दाखेरि, किन भन्दाखेरि एक त तपाईँको फ्यामिली बिजनेस पनि भयो, त्यो माथि अब एउटा कनेक्सन कस्तो जोडेछ भने, कनेक्सन कस्तो जोडेको छ भने तपाईँको अब मुस्लिमको business related with a Hindu culture. Check रिपब्लिकमा यसको जुन म्यानुफ्याक्चर हुन्छ यो तपाईँको क्रिस्चियनबाट हुन्छ र यसलाई इम्पोर्ट गर्ने मुस्लिम र थर्ड अब यसलाई लाउने भनेको चाहिँ हिन्दू भन्नाले कस्तो स्ट्रङ कम्बिनेसन छ हेर्नुहोस् तपाईँको। हामी यहाँ जसरी मिलेर एक आपसमा मिलेर बसिरहेछौँ यो नै एउटा संसारको लागि एउटा ठुलो इक्जाम्पल हो।
धेरै पुस्ता पुस्ता त अब हेर्नै पर्ने हुन्छ त्यो त। पुर्खौली पेसा भएर हामीले यो काम गरेर यो ठाउँ पनि हाम्रो आफ्नै हो। म आफैले काम गर्न थालेको 22 वर्ष भयो। यो बाउबाजेको पेसा भएर मलाई एकदम खुसी लाग्छ यो काम गर्नलाई।
हाम्रो फोर्थ जेनेरेसन भन्नु पऱ्यो, म फोर्थ जेनेरेसनमा परेँ। मेरो पुर्खौली बिजनेस भन्नु पऱ्यो होइन, मेरो हजुरबाबुको जमानादेखि गर्नुभएको भएर म यो गरिरहेको छु। हिस्ट्रीबाट हेर्नमा त हामी कश्मीरबाट आएको भन्नुहुन्छ उहाँहरूले होइन, हजुरबाबुहरूले भन्नुभएको थियो कश्मीरको होइन।
आवाज पनि